है। ल, के को फिडब्याक भन्दाखेरि पढाइ सेवाले जुन 15वटा प्रिटेस्टको सेटहरू तयार पारेर त्यसको फिडब्याक दिने हामीले भनेका थियौँ, त्यही अनुरूप चाहिँ तपाईँहरूलाई चाहिँ हामीले यो सेट 14 र 15 को दुईटै सेटको परीक्षा आज भएको थियो। भोलि एक दिन तपाईँलाई ग्याप दिएर पर्सि तपाईँको परीक्षामा चाहिँ तपाईँहरूलाई पर्सि परीक्षा भएकोले भोलि एक दिन यसो अलिअलि रिभिजन गर्न ग्याप राखेकोले आज डबल सेट हामीले तपाईँहरूलाई के गरेको थियौँ त एक्जाम गरेको थियौँ, त्यसैको हामी फिडब्याक गर्दैछौँ है। सेट 14 र 15 को फिडब्याक। ल, अब यो फिडब्याक गर्नुभन्दा अगाडि तपाईँलाई एउटा छोटो जानकारी दिन्छु। नासु, खरिदार तथा सहायक पाँचौँ एवं सहायक के त चौथोको है लागि चाहिँ क्लासहरू सुरु भइसकेका छन्। तिनवटै पत्र क्लास, आइक्यू, त्यसै गरी खरिदारको आइक्यू जसलाई बोस्ट भनिन्छ त्यो, र खरिदारको म्याथ लगायत यो म्याथ त ब्याङ्किङतिर पनि काम लाग्छ होइन, यो सबै मैले पढाउँछु। आसमण उपाध्याय सरले जिके पढाउनुहुन्छ, साथै गिरिराज नेउपाने सर र दुर्गा गिरी सरले रिटर्न पढाउनुहुन्छ। यसरी हाम्रो क्लास छ। अब एकदम सहुलियतपूर्ण फीमा तपाईँलाई क्लास हुन्छ। प्रथम पत्र आइक्यू र जिकेको 4000 फी रहेकोमा तपाईँलाई चाहिँ डिस्काउन्ट पछि 3000 मात्रै। नासु तथा सहायक पाँचौँको तिनवटै पत्रको 8000 फी रहेकोमा 5500 मात्रै। खरिदारको तिनवटै पत्र 2083 को असारसम्मै पढ्न पाउने फी चाहिँ 8000 रहेकोमा यो पनि 5500मै जोइन गरेर पढ्न पाइयो। नासु र खरिदारको तिनवटै पत्र चाहिँ 8000मै पढ्न पाइयो है। नासु र खरिदारको अधिकांश सिलेबस मिल्छ, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले के त तयारी गर्दा दुइटै गर्ने, केही गरी एउटा चिप्ल्यो भने अर्कोमा ढुक्क जागिर खाने गरी तयारी गर्ने है त। ल, दुइटै कम्बो लिँदा फी पनि कम पर्न जान्छ। ल, तपाईँहरूले चाहिँ स्क्रिनमा देखाएका नम्बरहरूमा चाहिँ वाट्सएप गर्नु होला है त, जोइन गर्नको लागि चाहिँ। ओके, ल साथीहरू, त्यसो भएदेखि सुरु गरौँ सेट 14 को फिडब्याक। एउटा टेबलको अङ्कित मूल्य रु 3000 छ, जुन क्रय मूल्यभन्दा 25% बढी हो। यो अङ्कित मूल्यमा 20% छुट दिएर बेचिएको छ है। नाफा वा नोक्सानको प्रतिशत कति हुन्छ भनेर भन। ल, अब हेर्नुहोस् सिपी, हेर्नुहोस् त, सिपीलाई तपाईँले 25%ले बढाउनु भयो भने के हुन्छ? सिपी को 125% हुन्छ हैन। 25 पञ्चे 125, 25 चौको 100। सिपीलाई 25%ले बढायो भने सिपीको 125% हुन्छ। सिपीलाई 5का मुनि 4ले गुणन गर्नुपर्छ 25%ले बढाउने हो भने। यति गर्दाखेरि यो भनेको एमपी हो, यो भनेको कति हो अरे 3000 हो अरे। त्यसो भए 5 6 30 600 भयो भनेपछि सिपीको भ्यालु 600 इन्टु 4 भनेको तपाईँको 2400 भयो। ठिक छ। ल, अब हेर्नुहोस् त, अङ्कित मूल्य 3000 छ, यसमा 20% छुट दियो भने कतिमा बेचिन्छ? एसपी। हेर्नुहोस् त, एमपी भनेको तपाईँको 3000 छ, यसमा 20%को छुट दियो भने यसैको 80%मा बेच्ने हो कि होइन? यसैको 80%मा बेच्ने हो। दुईटा जिरो दुईटा जिरो गन, 8 3 24, 2400 नै भयो। अर्थात् जतिमा किनियो त्यो सामान त्यतिमै बेचियो हो, जतिमा किन्यो त्यतिमा बेच्यो भने नाफा नोक्सान केही पनि हुन्छ त हुँदैन। नो प्रोफिट नो लसको कन्डिसन हो यो। ठिक छ, तपाईँहरूको सही उत्तर चाहिँ के भयो भन्दाखेरि साथीहरू, your correct answer is के त अप्सन सी। ठिक छ। ल नेक्स्ट, यदि 7वटा क्रमागत सङ्ख्याहरू, क्रमागत भनेको लगतै आउने, एक एकको ग्यापमा आउने, क्रमिक, क्रमागत अथवा नियमित पनि भन्छ है। 7वटा क्रमागत सङ्ख्याहरूको औसत 20 छ भने ती सङ्ख्याहरूको सबभन्दा ठुलो, ती सङ्ख्याहरूमध्ये सबभन्दा ठुलो सङ्ख्या कुन हो? ल, अब यसलाई मैले तपाईँलाई औसतको क्लासमा पढाइसकेको छु है, प्रिटेस्टको क्लासमा मैले पढाइसकेको छु। यदि हरेकपल्ट डाटाहरूको ग्याप समान छ र नम्बर अफ डाटा अड छ भने ठिक बिचको भ्यालु के हुन्छ? एभरेज हुन्छ। जम्मा 7वटा नम्बर छन्, ठिक बिचमा एउटा भ्यालु छ, योभन्दा अगाडि 3वटा भ्यालु छन्, योभन्दा पछाडि के छन्? 3वटा भ्यालु छन्। यो ठिक बिचको भ्यालु एभरेज हो, यो भनेको बिच हो। कति बेला यस्तो हुन्छ अरे? ठिक बिचको भ्यालु एभरेज कति बेला हुन्छ? हरेकपल्ट डाटाहरूको ग्याप समान छ र नम्बर अफ डाटा अड छ हैन, बिजोर सङ्ख्याका डाटाहरू छन् भने ठिक बिचको भ्यालु एभरेज हुन्छ। ल, अब सबभन्दा ठुलो सङ्ख्या त यो 20 भन्दा 3 स्टेप पर जानु पर्यो। अब लगातार सङ्ख्या त एक एकको ग्यापमा बढ्छ नि त, भनेपछि 3 स्टेप पर जान 20 भन्दा कति बढ्नु पर्यो? 3 बढ्नु पर्यो। 20मा 3 बढ्दाखेरि तपाईँको यो कति हुन्छ? 23 हुन्छ है। तपाईँहरूको सही उत्तर कति भयो भन्दाखेरि 23 भयो। ठिक छ, क्लियर भयो है यो।
नेक्स्ट, कुनै निश्चित वार्षिक ब्याज दरमा एक व्यक्तिले रु 12,000 साधारण ब्याजमा 7 वर्षको लागि लगानी गर्दा कुल रु 20,000 प्राप्त गरे। 12,000 लगानी गर्यो, 12,000 लगानी गर्दा 20,400 प्राप्त गर्यो, अर्थात् प्रिन्सिपल 12,000 हो भने 20,400 एमाउन्ट हो। भनेपछि इन्ट्रेस्ट भनेको के हो? एमाउन्ट माइनस प्रिन्सिपल हो। यो भनेको 20,400 माइनस के भयो? 12,000 भयो। यो भनेको तपाईँको कति भयो भन्दाखेरि 8,400 है। यो भनेको तपाईँ के भयो त? 8,400। ल, ब्याजदर रेट चाहियो। अब रेटको सूत्र के हो भन्नुहोस् त? I into 100 by के हो? पी इन्टु टी हो। आई भनेको तपाईँको 8,400 छ इन्टु 100 अपन तपाईँको प्रिन्सिपल भनेको कति हो? 12,000 हो इन्टु टाइम भनेको 7 भयो। ल, काटपिट पार्नु। अब दुईटा जिरोले दुईटा जिरो क्यान्सल गर्यो, जिरोले जिरो क्यान्सल गर्यो, 12 एकान 12, 12 7 84, 7ले 7लाई एकपल्ट काट्यो, 1 इन्टु 10 भनेको 10। ब्याजदर जहिले पनि केमा हुन्छ? पर्सेन्टेजमा हुन्छ नि त होइन। त्यही भएर यो भनेको तपाईँको कति भयो भन्दा 10% भयो है। Your correct answer is 10%। ठिक छ, भयो है। ल, अब यो अलिक तपाईँलाई मैले क्लासमा राम्रैसँग पढाएको क्वेसन थियो हैन। यो third proportional, fourth proportional, mean proportional यो कुराहरू मैले एकदम डिटेलमै पढाएको थिएँ। यदि पी 8 र 20 को तृतीय समानुपाती थर्ड प्रोपोर्सनल हो, यदि पी चाहिँ 8 र 20 को तृतीय समानुपाती हो भन्नुको मतलब पी को 8 सँग जुन सम्बन्ध छ, पी सरी हेर्नुहोस् त, 8 र 20 को तृतीय समानुपाती, 8 र 20 को थर्ड प्रोपोर्सनल पी हो भन्नुको मतलब 8 को 20 सँग जुन रेसियो छ 20 को पी सँग त्यही रेसियो हुन्छ भने यो पी चाहिँ के हुन्छ? 8 र 20 को थर्ड प्रोपोर्सनल हुन्छ क्या। यहाँबाट पी को भ्यालु कति आयो? 20 इन्टु 20 भनेको 400 का मुनि 8 आयो। यो भनेको 0 0 क्यान्सल हैन, 8 पञ्चे सरी 400 का मुनि 8 आयो हैन, 400 का मुनि 8 मात्रै हो, यो 0 नै छ सही। ल त्यसो भए यो कति आयो? 50 आयो हैन। अब क्यू चाहिँ 3, 5 र 24 को चौथो समानुपाती। अब 3, 5 र 24 को चौथो समानुपाती भनेको मतलब 3 को 5 सँग जुन सम्बन्ध छ, 3 को 5 सँग जुन रेसियो छ, 24 को क्यू सँग त्यही रेसियो भयो भने यो क्यू चाहिँ के हुन्छ? 3, 5 र 24 को थर्ड प्रोपोर्सनल हुन्छ। भनेपछि 3 एकान 3, 3 8 24, यहाँबाट आयो क्यू को भ्यालु 8 पञ्चे 40 आयो। तपाईँलाई मान पत्ता लगाउनु पर्यो 2p plus Q को, 2 इन्टु पी भनेको 50, 100 भयो, प्लस क्यू भनेको 40, 100 प्लस 40 आयो, यो भनेको 140 हुन्छ है। तपाईँहरूको सही उत्तर के हुन्छ भन्दा 140 हुन्छ, जुन चाहिँ हाम्रो अप्सन एमा रहेको छ। ठिक छ, यो बुझ्नुभयो होइन भन्नुहोस् त। ल अर्को हेर्नुहोस्, दुईवटा पूर्ण पासा पर्फेक्ट डाइस फालिन्छन्, ती पासाहरूको सतहमा आएका सङ्ख्याहरूको योगफल न त 9 होस् न त 10 होस्, त्यसको सम्भाव्यता कति छ? 9 पनि हुनु भएन, 10 पनि हुनु भएन। त्यसभए अब हामीलाई के थाहा छ भन्दाखेरि probability of happening of any event A र plus probability of not happening any event A हैन, अथवा कम्प्लिमेन्ट्री प्रोबेबिलिटीहरूको सम कति हुन्छ भन्दाखेरि 1 हुन्छ। ठिक छ, भनेपछि अब तपाईँ के त सम के होस् त 9 पनि नहोस् 10 पनि नहोस्, यसको सम्भाव्यता निकाल्नको लागि के गर्ने? सम 9 र 10 आउने 9 वा त 10 आउने प्रोबेबिलिटी निकाल्ने, अनि एकबाट के गर्ने त त्यो प्रोबेबिलिटीलाई घटाइदिने। यति गर्दा न त 9 आउने न त 10 आउने चाहिँ ऊ हुन्छ हैन, प्रोबेबिलिटी आउँछ। त्यसो अब हेर्नुहोस् त दुईवटा पासा छन् भने सम 9 कस्तो कस्तो अवस्थामा आउँछ भन्नुहोस् त। सम 9 आउनका लागि पहिलोमा 3 आएर दोस्रोमा 6 आउँदा भयो, पहिलोमा 4 आउँदा दोस्रोमा 5 आउँदा भयो, ठिक छ। पहिलोमा 5 आएर दोस्रोमा 4 आउँदा भयो, अनि पहिलो पासामा 6 आएर दोस्रो पासामा 3 आयो भने के हुन्छ त?
स्याम्पल स्पेसहरू अथवा फेभरेबल केस, 9 आउने फेभरेबल केसहरू के हुन्छ? यी हुन्छ। ठिक छ, यो मैले लेखेको बुझ्नुभयो कि बुझ्नु? ल कमेन्टमा लेख्नुहोस् त, 9 आउने फेभरेबल केसहरू यी नै हो कि होइन? ल भन्नुहोस् भन्नुहोस्, क्विक क्विक कमेन्टमा भनिहाल्नुहोस् त। ल 9 आउने फेभरेबल केसहरू यही हो। ल अब 10 आउने फेभरेबल केसहरू हेर्नु है। 10 आउने फेभरेबल केसको लागि पहिलोमा 4 आएर दोस्रोमा पासामा 6 आयो भने नि सम 10 हुन्छ, पहिलोमा 5 भएर दोस्रोमा के त 5 आयो भने नि सम 10 हुन्छ, अथवा पहिलोमा 6 आएर दोस्रोमा 4 आयो भने 10 हुन्छ। ल भनेपछि अब के हो त भन्दाखेरि प्रोबेबिलिटी अफ के त 9 or 10, 9 वा 10 आउने प्रोबेबिलिटी कति हुन्छ? त्यसका लागि हेर्नुहोस् त टोटल अब फेभरेबल केस कति, सम 9 अथवा 10 आउनका लागि 4 र 3 कति भयो त 7वटा केस फेभरेबल हो। प्रोबेबिलिटीमा हेर्नुहोस् त 7वटा केस फेभरेबल भयो, favourable case by total number of possible केसले probability दिन्छ। भनेपछि अब दुईटा पासा उफारिएको छ, 6वटा सर्फेस हुन्छ भने दुई पटक उफार्दा 6 को स्क्वायर वटा पोसिबिलिटी हुन्छ भनेको 36, 7 का पनि 36। प्रोबेबिलिटी के त 9 वा 10 आउने, 9 वा 10 नआउने प्रोबेबिलिटी कति भन्दा 1बाट 9 वा 10 आउने प्रोबेबिलिटी घटाइदिनु पर्यो। यति गर्दाखेरि यो भनेको तपाईँको 29 का मुनि 36 हुन्छ, जुन चाहिँ तपाईँहरूको अप्सन डीमा छ, सही उत्तर डी हो। ठिक छ, त्यो बुझ्यो कि बुझेन भन्नुहोस् है कमेन्टमा। ल हो, 9 नआउने भनेको छ, त्यही भएर पहिला 9 हेर्नुहोस् त, पहिला 9 वा त या त 9 या त 10 आउने प्रोबेबिलिटी निकाल्यौँ, अनि एकबाट के गर्यौँ त त्यो 9 वा 10 आउने प्रोबेबिलिटीलाई घटायो भने के आउँछ, 9 वा 10 नआउने प्रोबेबिलिटी आउँछ नि त होइन। त्यही भएर 29/36 यसरी भयो। बुझ्नुभयो गोमा जोशीले बुझ्नुभयो होला। ल सेट 14 को फिडब्याक सकियो है। ल अब सेट 15 को फिडब्याकमा म आउनुभन्दा अगाडि नासो खरिदार तथा सहायक पाँचौँ एवं सहायक चौथो विशेष कक्षाहरू पनि पढाइ सेवामा सञ्चालन भइरहेका छन्। तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट एकदम न्यूनतम शुल्कमा एकदम भारी छुटका साथ क्लासहरू सञ्चालन भइरहेका छन्। कक्षामा जोइन गर्नका लागि चाहिँ स्क्रिनमा देखाएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। नासो र खरिदारको कोर्समा रिटर्नमा अधिकतम टपिकहरू मिल्ने भएका कारणले गर्दा एकसाथ तयारी गर्नुहोस्, योग्यता पुग्छ। यदि नासो पनि दिने क्वालिफिकेसन पुग्छ भने एकसाथ चाहिँ तयारी गर्नुभयो भने बेटर हुन्छ है। ल अर्को प्रश्नमा जाउँ। मोहनले आफ्ना सामानहरू 20% छुटमा बेच्ने प्रस्ताव गर्छन्, तर उनले प्रत्येक सामानको मूल्य 35%ले बढाएर अङ्कित मूल्य राख्छन्। उनलाई कति प्रतिशत नाफा हुन्छ? ल त्यसो भए हामीलाई कुरा आयो सिपीको, एमपीको र एसपीको। ल यदि सामानको सिपी 100 हो भने 35% बढी अङ्कित गरेर राख्दा एमपी कति हुन्छ? 135 हुन्छ। यो 135मा अब 20%को छुट दिनुभयो भने यसैको 80%, यसैको 80 का मुनि 100मा बेचिन्छ। 20 चौको 80, 20 पञ्चे 100, ठिक छ। 5 दुना 10 भयो, 3 बाँकी 35, 5 7 35, भनेपछि यो भनेको कति भयो त? 127 दुना 54, 108 भयो। भनेपछि अब हेर्नुहोस् त के देखियो त हामीले भन्दा 100मा किनेको सामान 108मा बिक्री भइरहेछ। 100मा किनेको सामान 108मा बिक्री भइरहेछ भने प्रोफिट कति भयो? 8को हो। 8को प्रोफिट कतिमा भएको? 100मा है। जुन कुरा 100मा हुन्छ त्यो नै पर्सेन्टेज हुन्छ नि त होइन। जुन कुरालाई 100सँग मेजर गरिन्छ त्यो नै पर्सेन्टेज हुन्छ। भनेपछि उसलाई कति प्रतिशत नाफा हुँदो रहेछ त भन्दाखेरि साथीहरू उसलाई 8% प्रोफिट हुन्छ। यति गाह्रो क्वेसन सोध्छ सर एक्जाममा भन्नुभयो, गाह्रो होइन है। एउटा अब 5वटा क्वेसन सोध्दै गर्दा एउटा त गाह्रो तपाईँलाई सोध्न पनि त पायो नि त, सोध्न पनि त मिल्यो नि त होइन। यसरी बुझ्नु पर्यो तपाईँहरूले है। जस्तो सुकै क्वेसन आए पनि गर्न सक्छु भन्नका लागि तयारी गर्ने हो नि त। जुन क्वेसन सजिलै तपाईँलाई आउँछ है, जुन क्वेसन सजिलै तपाईँलाई गर्न सक्नुहुन्छ त्यही क्वेसन मैले पढाएर त अर्थ छैन नि त। तपाईँले जान्ने क्वेसनहरू पनि गराएको छु, अलिकति तपाईँहरूलाई आफै गर्दा गाह्रो हुने प्रश्नहरू पनि मैले सेटमा राखिदिएको छु, किनभने तपाईँलाई जस्तो सुकै क्वेसन आए पनि तपाईँलाई तयारी गराउने हो नि त, त्यो भएको कारणले हो है। रु 36,000 सीमा, कोमल र रिता बीच यसरी बाँडिएको छ कि सीमा र कोमलको अनुपात हेर्नुहोस् है, सीमा र कोमलको अनुपात, सीमा र कोमलको अनुपात भनेको 1.5:2, ठिक छ। त्यसपछि अब कोमल र रिताको अनुपात, कोमल र रिताको अनुपात 2:2.5। अब हेर्नुहोस् यसमा र यसमा के कमन छ? कोमल कमन छ। यहाँ कोमलको ठाउँमा 2 छ, यहाँ पनि कोमलको ठाउँमा 2 छ। भनेपछि अब कोमलको रेसियो के हुनु पर्थ्यो, कोमलको पार्ट के हुनु पर्थ्यो, दुईटै रेसियोमा इक्वल हुनु पर्थ्यो। यहाँ इक्वलै छ भने यसलाई ब्यालेन्स गर्नु परेन। भनेपछि सीमाको 1.5 भाग भए कोमलको 2 भाग हुन्छ र रिताको हुन्छ 2.5 भाग। सबलाई 2ले मल्टिप्लाई गर्नु। अब यो 1.5 मा खेल्न मन लागेन, यो डेसिमलमा खेल्न मन लागेन भने सबलाई 2ले मल्टिप्लाई गर्यो भने रेसियोलाई सेम नम्बरले मल्टिप्लाई गर्न पाइन्छ। यो 3:4:5 हुन्छ। रिताले कति पाउने हो त भन्नुहोस् त? 3जनामा बाँड्नु पर्नेमा रिताले पाउने हो 5। कति मध्ये? 3 4 7 5 12 मध्ये रिताले पाउने हो 5 भाग 12 मध्ये कति रकमको भन्दाखेरि 3600। कति रकमको भन्दा 3600को 12 1 12, 12 3 36, 300। 5 इन्टु 300 भनेको तपाईँ कति हुन्छ? 1500 हुन्छ। है सही उत्तर के भयो भन्दा 1500 भयो। ठिक छ, कुरा बुझ्यो? ठिक छ होइन त? भयो है। ल अब हेर, एक व्यक्तिले 11% प्रति वर्ष साधारण ब्याज दरमा बैंकबाट ऋण लिए। 3 वर्षपछि उसले उक्त अवधिको लागि मात्र रु 9570 ब्याज तिर्नु पर्यो। इन्ट्रेस्ट यति तिर्यो। उसले लिएको सामा रकम कति थियो? ल साधारण ब्याज दर सिम्पल इन्ट्रेस्टको कुरा हो होइन। सामा रकम प्रिन्सिपल चाहियो। प्रिन्सिपल भनेको के हो भन्दा सूत्रमा I into 100 by time into rate हो कि होइन? किनभने आई भनेको पिटिआर बाई 100 हुन्छ। इन्ट्रेस्ट भनेको 9570 इन्टु 100 बाई 3 वर्षपछि भनेको टाइम 3 रेट कति भन्दाखेरि 11। ल त्यसो अब काटकुट पार्नु है त। 9 7 16 माइनस 5 11, ल 11ले काट्छ, 11 1 11, ल 11 8 88, कति बाँकी भयो? 11 88 2 5 7 77, 11 7 77 भनेपछि 3 दुना 6 भयो, 3 9 27, 290 इन्टु 100 भनेको 29,000 होइन। भनेपछि उसले लिएको सामा रकम कति थियो त? ब्याङ्कबाट जुन उसले ऋण लिएको थियो यो भनेको चाहिँ 29,000 हो, जुन चाहिँ तपाईँहरूको कहाँ छ त भन्दा अप्सन बीमा छ। सर एक्जाम कहिले हो र? 15 गते पनि क्यान्सल भएको हो त। कहाँ अहिलेको 15 गते कहाँ क्यान्सल भएको छ र एक्जाम? पहिला क्यान्सल भएर अहिले अब पर्सिको 15 गतेलाई तोकेको एक्जाम है। ल एउटा समस्या हल गर्ने 3 जना विद्यार्थीहरूको सम्भाव्यता क्रमशः 1 का मुनि 2, 1 का मुनि 3 र 1 का मुनि 4 छ। यो समस्या हल हुने सम्भाव्यता कति छ? ल अब पहिला के गर्ने, यो समस्या हल नहुने प्रोबेबिलिटी निकाल्ने क्या। भनेपछि अब प्रोबेबिलिटी हल नहुने निकाल्नु पर्यो है, हल नहुने है त। प्रोबेबिलिटी के त? समस्या हल नहुने है, समस्या हल नहुने निकाल्ने अनि एकबाट हल नहुने घटाउने। किनभने यसलाई चाहिँ यदि हल हुनेतिरबाटै जानु पर्यो भने धेरै चाहिँ केसहरू पोसिबल हुन्छ नि, त्यसलाई जोड्दै जोड्दै गर्नुपर्छ, त्यतातिर नजाने, हल नहुनेमा जाउँ। ल हेर्नुहोस् त, अब एकबाट हल हुने एले हल गर्ने प्रोबेबिलिटी घटाउनुहोस् है। अब इन्टु एकबाट बीले हल गर्ने प्रोबेबिलिटी घटाउनुहोस्, इन्टु एकबाट सीले हल गर्ने प्रोबेबिलिटी घटाउनुहोस्। अब यो के आयो? हल नहुने, समस्या हल नहुने प्रोबेबिलिटी आयो। यो भनेको 1 का मुनि 2 इन्टु 2 का मुनि 3 इन्टु के भयो त? 3 का मुनि 4 भयो। 2 2 क्यान्सल, 3 3 क्यान्सल, 1 का मुनि 4। ल जम्मा प्रोबेबिलिटी 1 हो, 1 मध्ये यो समस्या हल नहुने प्रोबेबिलिटी 1 का मुनि 4 हो। भनेपछि हल हुने प्रोबेबिलिटी कति भन्दाखेरि 3 का मुनि 4 है। यसको सही छ त्यो समस्या हल हुने सम्भाव्यता तपाईँको कति हुन्छ भन्दा 3/4 हुन्छ। ठिक छ, भयो। एउटा वृत्तको व्यास डायमिटर 15% बढ्यो भने त्यसको क्षेत्रफलमा कति प्रतिशतले वृद्धि हुन्छ?
एरिया भनेको डायमिटर डी हो भने सर्कलको एरिया के हुन्छ? Pi d square by 4 हुन्छ। पाई बाई 4 त कन्स्ट्यान्ट हो, त्यही भएर एरिया के हुन्छ? प्रोपोर्सनल टु डी स्क्वायर भनेको डी इन्टु डीसँग प्रोपोर्सनल हुन्छ। ल त्यसो अब हेर्नु है, पहिला के थियो त? पहिलाको एरिया डी इन्टु डी थियो है। अब यो डी 15%ले बढ्यो भने यसैको 115% बराबर भयो नयाँ डायमिटर हैन, इन्टु यो अर्को डी पनि 15%ले बढ्यो भने यसैको 115% हुन्छ। ल डीले डीलाई क्यान्सल गर्यो, डीले डीलाई क्यान्सल गर्यो भनेपछि 5ले काट्यो 23 पटक, 5ले काट्यो 20 पटक, 5ले काट्यो 23 पटक, 5ले काट्यो 20 पटक, 20 इन्टु 20 400 यता आयो, यता भनेको 23को स्क्वायर 529 आयो। भनेपछि पहिला एरिया 400 थियो भने अहिले एरिया 529 भयो, एरिया बढ्यो 129ले। 129 कतिमा बढेको भन्नुहोस् त? 400मा बढेको हो नि त। पर्सेन्टेजको लागि के गर्ने? 100 पर्सेन्टेजले गुणा गर्ने, 0 0 दुईटा क्यान्सल, 4 तिया 12, 4 दुना 8, 1 मुनि 4 भनेको 0.25 भनेपछि एरियामा कति पर्सेन्टले वृद्धि भयो त भन्दाखेरि यो 32.25% वृद्धि हुन्छ, जुन चाहिँ तपाईँको अप्सन सीमा छ। ठिक छ, भयो। ल सुगम श्रेष्ठको एन्सर आयो। ल कति मिल्यो भन्नुहोस् त, यो दुईटा सेटको कति कतिवटा मिल्यो ल भन्नु है। ल साथीहरू, नासु खरिदार तथा सहायक पाँचौँ एवं सहायक चौथौको क्लास धमाकेदार तरिकाले पढाइ सेवामा सञ्चालन भइसकेको छ। आइक्यू र म्याथको पार्ट मैले हेर्छु, जिकेमा आसमण सर हुनुहुन्छ, गिरिराज नेउपाने सरले दोस्रो र तेस्रो पत्र भने दुर्गा गिरी सरले चाहिँ के त अर्को तेस्रो र तेस्रो पत्रको सहजीकरण गर्नुहुन्छ। एकदम सहुलियतपूर्ण, एकदम भारी छुट राखिदिएका छौँ तपाईँहरूलाई, एकदम हेभी डिस्काउन्ट साथ क्लासहरू भइरहेछ। र नासु र खरदारको चाहिँ तपाईँले तयारी गर्दै गर्दा तपाईँले के कुरा चाहिँ यहाँनिर बुझ्नु जरुरी छ भने नासु र खरिदारको तपाईँले तयारी गर्दै गर्दा धेरै यसको सिलेबसहरू मिल्छ, जिके अलमोस्ट मिल्नै हाल्छ, आइक्यूका कुराहरू पनि अलमोस्ट अब मिल्ने नै छन्, अलिक फरक ढङ्गले खरदारमा राखेको भए पनि पढ्नुपर्ने कुराहरू मोटामोटी उस्तै नै छन्। खरदारमा 3वटा टपिक एक्स्ट्रा पढ्नुपर्ने हो है। त्यसो हुँदै गर्दाखेरि चाहिँ यो अधिकतम सिलेबस मिल्ने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ 10 पास गरे खरदार, 12 पास गरे नासु दिन पाइन्छ, 12 पास गर्नेले नासु खरदार दुवै दिन पाइयो। त्यसो भनेदेखि अब तपाईँले तयारी गर्दा दुइटैको तयारी गर्ने र दुइटैको तयारी गर्दा तपाईँलाई फी पनि एकदम कम हुन आउँछ। अब क्लासको टेन्सन मान्नै पर्दैन, पढाइसँग पढिरहेकै साथीहरूसँग सोध्नुहोस्, क्लास धमाकेदार हुन्छ। स्क्रिनमा देखाएका नम्बरहरूमा कृपया तपाईँले सम्पर्क गरेर के गर्नुहोला, क्लास अगाडि बढाउनु होला है। ल साथीहरू है त। त्यसै गरी आइक्यूको एउटा राम्रो किताबको खोजीमा तपाईँ हुनुहुन्छ भने अल्टिमेट आइक्यू यो बजारमा सर्वत्र उपलब्ध छ, यसलाई लिएर पढ्न सकिन्छ। आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक मेरो बजारमा छ, यसलाई लिएर पढ्न सकिन्छ। शाखा अधिकृतको तयारीमा रहनुभएका साथीहरूका लागि शाखा अधिकृतको प्रथम पत्र मित्र घिमिरे सर, म लगायत पिताम्बर सर हैन, हाम्रो टिमले तयार पारेको यो किताब चाहिँ इङ्ग्लिस, त्यसपछि IQ Nepali, sorry English IQ, sorry English IQ र के अरे हाम्रो जिके, यो सबैको कम्बिनेसन प्याकेजको रूपमा चाहिँ रहेको छ। त्यसो हुँदै गर्दा यो किताब चाहिँ तपाईँले लिएर पढ्न सक्नुहुन्छ। त्यसै गरी नायब सुब्बाको तयारीमा रहनुभएका साथीहरूले चाहिँ मित्र घिमिरे सर र मेरो सहकार्यमा तयार भएको यो किताब है, मित्र सरको जिके र मेरो आइक्यूको कम्बो प्याकेज, यो तपाईँले पढ्न सक्नुहुन्छ। खरदारको तयारीमा रहनुभएका साथीहरूले पनि फर्स्ट पेपरका लागि मित्र घिमिरे सर र मेरो सहकार्यमा तयार भएको यो किताब पढ्न सकिन्छ। साथै जिके किङको तेस्रो संस्करण बजारमा सर्वत्र उपलब्ध छ। तपाईँहरूले यो तेस्रो संस्करण है, तेस्रो संस्करण राम्रोसँग लिएर पढ्नुभयो भने जिकेका लागि एकदम मेहनत गरेर तयार पारिएको यो किताब पनि बजारमा छ है। ल अब साथीहरूलाई चाहिँ साथसाथै चाहिँ है तपाईँहरूलाई चाहिँ के छ भनेदेखि चाहिँ यदि तपाईँ चाहिँ असै इन्सपेक्टरको तयारी गर्न चाहनुहुन्छ भने पढाइ सेवा र चाणक्य एकाडेमीको संयुक्त प्रयासमा एकदमै तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट क्लास भइरहेछ। एकदम न्यूनतम फी छ है, न्यूनतम फी छ। स्क्रिनमा देखाएका नम्बरहरूमा कृपया सम्पर्क गरेर कक्षामा जोडिनु होला है त साथीहरू। ल अब 9:15बाट आसमण सरले फिडब्याक गर्नुहुन्छ हैन, म चाहिँ अहिले तपाईँहरू माझबाट बिदा हुन्छु। हस् त साथीहरू नमस्कार। त्यसै गरी तपाईँहरूलाई आउँदै गरेको प्रिटेस्ट एक्जाम एकदम धमाकेदार गर्नुहोस्, एकदम बवाल गर्नुहोस् र त्यसपछि त्यो प्रिटेस्ट सकिसकेपछि जुन ब्याङ्कको तयारी गर्नुपर्दा अब पढाइ सेवाले धमाकेदार तरिकाले ब्याङ्किङ क्लास पनि गर्दैछ भन्ने कुरा पनि तपाईँहरूलाई मैले सूचना गरेँ है त साथीहरू। ल thank you very much, have a good time.